पूर्व राजा ज्ञानेन्द्र भुटानमा भ्रमण निजी उद्देश्य र राजनीति। पशुपतिमा नवरात्रि महोत्सव सुरु। नेपालबाट बङ्गलादेश विद्युत बिक्रीको बाटो खुल्यो। 10 वर्षमा 15,000 मेगावाट विद्युत निर्यात लक्ष्य। पशुपतिनाथको स्वामित्वमा रहेको धर्मशाला 21 वर्षपछि फिर्ता। मुकाम रणमैदानले पायो यस वर्षको मदन पुरस्कार। रौतहट पुगेर माधव नेपालले भने फुलको आँखामा फुलै संसार। राप्रपा संगठन विभाग प्रमुखमा बुद्धिमान, राजनीतिक विभागमा रविन्द्र मिश्र। दुई पेट्रोलियम पाइपलाइन भारतको अनुदानमा बन्ने भयो सम्झौता। भौतिक पूर्वाधार मन्त्रालयको निष्कर्ष, दशैं अगाडि बीपी राजमार्ग खुल्दैन। एनआरएनए युकेले बाढी पीडितलाई 15 लाख रुपियाँ सहयोग गर्ने। 22 लाख रकमसहित दुईजना पक्राउ र अन्तिम समाचार रहनेछ मोरङको क्रसरको खाल्डोमा डुबेर दाजुभाइको मृत्यु। दर्शकवृन्द, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया जहाँबाट हेर्दै हुनुहुन्छ आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ समाचार विस्तारतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाह 5 सदस्यीय टोलीसहित भुटान पुगेका छन्। निजी भ्रमणका लागि बिहिबार भुटानको ड्रुक एयरलाइन्सको विमान मार्फत प्रस्थान गरेका पूर्व राजा शाह थिम्पूमा अवतरण गरेका हुन्, जहाँ भुटानकी राजकुमारीले विमानस्थलमा पुगेर स्वागत गरेकी छन्। पूर्व राजा शाहको टोलीमा छोरी प्रेरणा, भतिजी सीतास्मा र राजपरिवारका सदस्य राजु सिंह सामेल छन्। पूर्व राजा शाहले यो भ्रमणलाई निजी भने पनि यसलाई राजनीतिक भ्रमण मानिएको छ। भुटानका राजा जिग्मे खेसर नामगेल वाङचुङको निम्तामा उनी त्यहाँ गएको बताइएको छ। कतिपयले यो भ्रमणलाई भारतीय संस्थापनले भुटानी राजा मार्फत आफ्नो सन्देश दिन खोजेको भन्ने अर्थमा पनि टिप्पणी गरिरहेका छन्। भुटानी राजा भारतकै निकट भएर शासन चलाइरहेको मानिन्छ। पूर्व राजा शाहले त्यहाँ भुटानका राजा र अन्य उच्च पदस्थ अधिकारीहरूसँग भेट्ने बताइएको छ। बडादशैंको अवसरमा पवित्र धार्मिक तीर्थस्थल पशुपति क्षेत्रमा 17औं नवरात्रि महामहोत्सव बिहिबारदेखि सुरु भएको छ। श्रीमा दुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदले आयोजना गरेको महोत्सव यही असोज 25 सम्म सञ्चालन हुनेछ। महोत्सवमा देवी भागवत प्रवचन गरिनेछ। उक्त महोत्सवको उद्घाटन गर्दै वन तथा वातावरण मन्त्री एन बहादुर शाही ठकुरीले धार्मिक पर्यटन प्रवर्धनका निम्ति महोत्सव उपयोगी हुने बताए। उनले धार्मिक सहिष्णुताले राष्ट्रिय एकताको भावना अभिवृद्धिमा मद्दत पुग्ने विश्वास व्यक्त गरे। परिषदका अध्यक्ष रामशोभित नायकले पशुपति क्षेत्रलाई धार्मिक तीर्थाटनको माध्यमबाट धार्मिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको बताए। महोत्सव मार्फत धर्मशाला निर्माण गर्ने, एम्बुलेन्स सेवा सञ्चालन गर्ने लक्ष्य रहेको उनले बताए। यसअघि वनकालीदेखि बागमतीसम्म कलश यात्रा गरिएको थियो। उद्घाटनको अवसरमा महाआरती विशेष गरिएको थियो। प्रत्येक दिन दुर्गा माताको प्रवचन तथा भजन कीर्तन गरिनेछ। नेपालबाट बङ्गलादेश विद्युत निर्यातको बाटो औपचारिक रूपमा खुलेको छ। बिहिबार नेपाल, भारत र बङ्गलादेशका 3 कम्पनीबीच विद्युत बिक्री सम्झौता भएसँगै नेपालले तेस्रो मुलुकमा पहिलो पटक विद्युत निर्यात गर्ने भएको हो। नेपालले 3 वर्षदेखि नै भारतमा विद्युत निर्यात गर्दै आएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रमबीच नेपाल विद्युत प्राधिकरण, Bangladesh power development board BPDP तथा भारतको एनटीपीसी विद्युत व्यापार निगम एनबीभीएन बीच त्रिपक्षीय ऊर्जा बिक्री सम्झौता PSA भएको हो। यससँगै नेपालले पहिलो चरणमा 40 मेगावाट विद्युत बङ्गलादेश निर्यात गर्नेछ। नेपालले विद्युत बिक्री गर्ने भारतको प्रसारण लाइन हुँदै लैजानुपर्ने र बङ्गलादेशले त्यो खरिद गर्ने भएकाले तीन देशका निकायबीच त्रिपक्षीय सम्झौता भएको हो। सम्झौतामा नेपाल विद्युत प्राधिकरणमा कार्यकारी निर्देशक कुलमान घिसिङ, बीपीडीपीका अध्यक्ष रेजुल करिम र एनबीएनकी सीईओ रेणु नारङ्गले हस्ताक्षर गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का र बङ्गलादेशकी वन, वातावरण, जलवायु परिवर्तन तथा जलस्रोत मन्त्री सैयदा रिजवान हसनको उपस्थितिमा सम्झौता भएको हो। कार्यक्रममा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव पनि उपस्थित थिए। गत जुलाईमा त्रिपक्षीय सम्झौता हुने गरी नै तय भए पनि बङ्गलादेशमा राजनीतिक प्रदर्शनहरू भएपछि त्यो सरेको थियो। दक्षिण एसियाको ऊर्जा सहकारीमा कोसेढुङ्गा भएको कुलमान घिसिङले बताए, यो हाम्रो साझा भिजनको हो। यसले सब रिजनल र रिजनल सहकार्यको ढोका खोल्नेछ, उनले भने। नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपैयाँ 64 पैसा प्रति युनिट 6.40 अमेरिकी सेन्टका दरले बंगलादेशको बीपीडीबीलाई विद्युत निर्यात गर्ने सम्झौतामा उल्लेख छ। बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनभीभीएनको प्रसारण लाइन प्रयोग गरे बापतको विलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपालले भारतको मुजफ्फरपुरमा विद्युतको मिटर राखिनेछ। बंगलादेशमा कति विद्युत निर्यात भयो भन्ने रेकर्ड त्यही मिटरमा हुनेछ। त्यहाँसम्मको प्राविधिक नोक्सानी भने प्राधिकरणले नै बेहोर्नेछ। मुजफ्फरपुरबाट बंगलादेशको सीमाको प्राविधिक नोक्सानी पनि बंगलादेशी पक्षले नै तिर्ने सम्झौतामा उल्लेख छ। यसअनुसार नेपालले 6.4 सेन्टमा बिक्रीको विद्युतको मूल्य बंगलादेश पुग्दा प्रति युनिट करिब 7.6 सेन्ट पुग्ने अनुमान गरिएको छ। पशुपतिनाथको स्वामित्वमा रहेको गौशाला स्थित धर्मशाला 21 वर्षपछि फिर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतले विक्रमसम्म 2060मा श्री पशुपतिनाथ अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच भएको पशुपति गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजी सदर गरिदिएपछि धर्मशाला पशुपतिनाथ मातहतमा आएको हो। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साउन 17 गते पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साउन 17 गते मारवाडी सेवा समितिसँग भएको 9 बुँदे सम्झौता खारेज गर्ने निर्णय गरेपछि समितिले दायर गरेको मुद्दामा अदालतले दाबी नपुग्ने फैसला गरेको हो। समितिले करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली गरी पाऊँ भनी जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले समितिले दायर गरेको मुद्दामा दाबी नपुग्ने फैसला भएको बताएका छन्। यससँगै कोष र समितिबीच भएको 9 बुँदे सम्झौता रद्द गर्ने निर्णय सदर भएको छ। अब मारवाडी सेवा समितिले 21 वर्षदेखि कब्जा गरेको काठमाडौँको गौशाला स्थित कित्ता नम्बर 83 को 4 रोपनी 5 आना 2 पैसा क्षेत्रफल र सोही आनाको कित्ता नम्बर 85 को 4 रोपनी 10 आना क्षेत्रफल गरी जम्मा 9 रोपनी 9 आना जग्गा कोषमै फिर्ता भएको सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी गराए। 2080 सालको मदन पुरस्कार मोहन मैनाली कृत मुकाम रण मैदानले पाएको छ। बिहिबार कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा एक समारोहबीच 2080 सालको मदन पुरस्कार मोहन मैनालीको कृति मुकाम रण मैदानलाई प्रदान गरिएको हो। यस्तै जगदम्बा श्री प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवले पाएका छन्। दुवैले 4 लाख रुपियाँ नगद पुरस्कार पाएका हुन्। भदौ 14 गते मदन पुरस्कार गुठीको साधारण सभा बैठकले रणमुकाम पुस्तकका लागि मोहन मैनालीलाई मदन पुरस्कार 2080बाट सम्मान गर्ने निर्णय गरेको थियो। पत्रकार र चित्र निर्माता मोहन मैनालीले लेखनमा विशिष्ट छवि बनाएका छन्।
हामीसँग 2/3 छ भने ठानेर।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल बाढी पीडितहरूसित प्रत्यक्ष भेटघाटमा जुटेका छन्। गृह जिल्ला रौतहटको गृहनगर गौर नगरपालिका र मुख्य प्रभावित क्षेत्रको नेपालले स्थलगत निरीक्षण गरेका छन्। बागमती र बकैया नदीले पारेको प्रभाव तथा किसानको हजारौं बिघा खेतमा लगाइएको धानबालीको डुबानको अवस्थाको नेपालले स्थलगत अवलोकन निरीक्षण गरेका छन्। नेता नेपालले बाढीले माटोमा पुर्याएको क्षति, बाली नालीको अवस्था र बाढी पीडितको हालत देखेर नेपाल गम्भीर बनेका छन्। कैयौं ठाउँमा बाढीले बागमती र बकैया नदीको तटबन्ध कटान गरेर अकल्पनीय क्षति पुर्याएको प्रति नेपालले चिन्ता व्यक्त गरेका छन्। बागमती नदीको अवस्था हेर्दै नेता नेपालले त्यहीँबाटै सम्बन्धित निकायमा फोन गरेर तत्काल मर्मतको काम अगाडि बढाउन आग्रह गरेका छन्। हुलाकी राजमार्गको बागमती नदीमा आधा दशकभन्दा लामो समयदेखि रोकिएको पुलको निर्माणलाई अगाडि बढाउन पनि सम्पर्क गरेका छन्। ठेक्का सकार भइसकेको र निर्माणको चरणमा अगाडि बढेको पुलको लागि नेपालले ताकेता गरेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीका नेताहरूको जिम्मेवारी हेरफेर र केही विभागमा प्रमुखको मनोनयन गरेका छन्। पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार संगठन विभागको प्रमुख वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङ, स्थानीय तह परिचालन विभागको प्रमुखको जिम्मेवारी वरिष्ठ नेता उपाध्यक्ष ध्रुवबहादुर प्रधानले पाएका छन्। यसअघि संगठन विभाग प्रमुखमा डाक्टर धवल शमशेर राणा थिए भने बुद्धिमान राजनीतिक विभाग प्रमुख थिए। धवल शमशेर पार्टीको आन्दोलन परिचालन समितिको संयोजक छन्। त्यस्तै ध्रुवबहादुर प्रधान यसअघि प्रशिक्षण विभागका प्रमुख थिए। स्थानीय तह परिचालन विभागमा भने रोशन कार्की थिइन्। त्यस्तै राजनीतिक विभाग प्रमुखमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, पर्यटन विभाग प्रमुखमा सहायक महामन्त्री विजय खड्का, विपद व्यवस्थापन विभागको प्रमुखमा केन्द्रीय सदस्य उद्धव थापालाई जिम्मेवारी दिएको छ। सूचना प्रविधि विभाग आइटीको प्रमुखमा केन्द्रीय सदस्य उद्धवराज भेटवाल र लेखा समितिको प्रमुखमा केन्द्रीय सदस्य केदार नेउपाने रहेका प्रवक्ता श्रेष्ठले जानकारी दिए।
भारत सरकारको अनुदान सहयोगमा दुई पेट्रोलियम पाइपलाइन बन्ने निश्चित भएको छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट र इन्डियन आयल कर्पोरेसनका निर्देशक सेन्थल कुमार बीच पेट्रोलियम पाइपलाइन र भण्डारण क्षमता निर्माण सम्बन्धी सम्झौता भएको हो। B2B framework agreement Bharat सरकारका पेट्रोलियम तथा नेचुरल ग्यास सचिव पंकज जैन र इन्डियन आयल कर्पोरेसनका अध्यक्ष सतीश कुमारको उपस्थितिमा बिहिबार भएको हो। सम्झौता अनुसार भारतको सिलिगुडीदेखि नेपालको झापा स्थित चार आलीसम्म 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन र झापाको चार आलीमा 18,900 किलोलिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल भारत सरकारको अनुदानमा निर्माण हुने भएको छ। नेपालको अम्लेखगञ्जबाट चितवनको लोथरसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन परियोजना समेत भारत सरकारको अनुदानमा निर्माण हुने भएको छ। चितवनको लोथरमा 91,900 किलोलिटर क्षमताको स्मार्ट ग्रिनफिल्ड टर्मिनल भारत सरकारको प्राविधिक सहयोगमा नेपाल आयल निगमको लगानीमा निर्माण हुने भएको छ। यी परियोजनाहरूको कुल लागत 15 अर्ब रुपैयाँ अनुदान रहने निगमले जनाएको छ। यसअघि यो परियोजनामा भारतले अनुदान लगानी गर्ने वा ऋण भन्ने टुङ्गो नलाग्दा लामो समयसम्म सम्झौता हुन सकेको थिएन। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा अघिल्लो वर्ष नेपाल र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच अनुदानमा यी पाइपलाइन बनाउने बारे छलफल भएको थियो। यसअघि नेपाल र भारतबीच अन्तर्देशीय पहिलो पेट्रोलियम पाइपलाइन मोतिहारी अम्लेखगञ्ज भदौ 2076 उद्घाटन भई सञ्चालनमा छ। यो पाइपलाइनको लम्बाइ 59.1 किलोमिटर छ। भौतिक पूर्वाधार मन्त्रालयले बीपी राजमार्ग दशैं अगाडि खुलाउन नसकिने बताएको छ। मन्त्रालय र सडक विभागको टोली बुधबार नेपाली सेनाको हेलिकप्टरबाट निरीक्षणमा गएको थियो। त्यसको भोलिपल्ट बिहिबार भौतिक पूर्वाधार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सचिव केशव कुमार शर्माले भने, दशैं अगाडि खुल्ने अवस्था छैन भन्ने निष्कर्षमा हामी पुग्यौं। बीपी राजमार्गको चौकी डाँडा कालढुङ्गा खण्डमा मात्र 12 किलोमिटर सडक रोसी खोलाले बगाएको छ। यो खण्डको लम्बाइ 18 किलोमिटर छ। त्यसमध्ये 12 किलोमिटर सडक रोसीको बाढीले बगाएको छ र त्यहाँ पहाड काटेर सडक बनाउन सक्ने अवस्था पनि छैन। त्यसैले नदीमा पानीको बहाव कम भएपछि डाइभर्सन गरेर सडक सञ्चालन गर्ने प्रयास हुनेछ। सचिव शर्माका अनुसार स्थायी रूपमा राजमार्ग सञ्चालन गर्न रोसी खोलाको वारिपारी गर्दै ट्र्याक खोल्न सकिन्छ, तर 3-4 ठाउँमा खोला पहाडसम्म जोडिएर बगेकाले पुल हाल्नुपर्ने पनि हुन सक्छ। उनले अगाडि भने, अस्थायी रूपमा पनि यही दिनबाट सार्वजनिक गाडी चल्छ भन्ने अवस्था छैन। सचिव शर्माका अनुसार बाढी तथा पहिरोले राजमार्ग क्षतिग्रस्त भएपछि पूर्वबाट आउने गाडीहरू बीपी राजमार्गमा सितखासम्म आउने र पुल तरेर रामेछापको मन्थली र दोलखाको चरीकोट भएर काठमाडौँ आउने विकल्प खोजिएको थियो, तर त्यो साह्रै घुमाउरो हुने भयो, उनले भने। लगातार भारी वर्षाका कारण देशका विभिन्न भागमा भएको बाढी, पहिरो र डुबानबाट प्रभावित नेपालीहरूलाई गैर आवासीय नेपाली सङ्घ NRNA युकेले 15 लाख रुपियाँ सहयोग गर्ने भएको छ। सङ्घका अध्यक्ष हितकाजी गुरुङको अध्यक्षतामा बसेको आकस्मिक बैठकले नेपालका बाढी पीडितहरूको लागि सो सहयोग गर्ने निर्णय गरेको हो। सङ्घले पहिलो चरणमा 10 लाख रुपियाँ तत्काल उपलब्ध गराउने र बाँकी 5 लाख पछि थप्दै जाने निर्णय समेत गरेको अध्यक्ष गुरुङले बताए। महोत्तरीमा 2 दिन यता स्रोत नखुलेको 22 लाख सहित प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। मटिहानी नगरपालिका 7 स्थित नेपाल भारत सीमा नजिकबाट प्रहरीले बिहिबार 10 लाख सहित एक डारा गाउँपालिका 4 का 23 वर्षीय ललित महरालाई पक्राउ गरेको हो। ज 7 प 7628 नम्बरको मोटरसाइकलमा चढेर भारतबाट नेपालतर्फ आउँदै गरेका उनलाई उक्त रकमसहित सशस्त्र प्रहरी बल मटिहानीको टोलीले पक्राउ गरेको हो। त्यसैगरी बुधबार प्रहरीको स्रोत नखोलेको 12 लाख सहित रम्सी गाउँपालिका 6 का 42 वर्षीय शेष हम्समतलाई पक्राउ गरेको थियो। प्र 202 005 प 5995 नम्बरको मोटरसाइकलमा उक्त रकम बोकेका हसमतलाई जिल्ला प्रहरी कार्यालय महोत्तरी र प्रहरी चौकी इटहरवाकट्टीको टोलीले मनरासिस्वा नगरपालिका 2 भोलिही चोकबाट पक्राउ गरेको हो। पक्राउ परेका दुवैजनामाथि आवश्यक अनुसन्धान तथा कारबाहीका प्रक्रिया थालिएको प्रहरीले जनाएको छ। अन्तिम समाचार छ। मोरङमा क्रसरले बनाएको खाल्डोमा डुबेर दुई बालकको मृत्यु भएको छ। प्रहरीका अनुसार केराबारी गाउँपालिका 8 मा रहेको कृष्ण क्रसरले बनाएको खाल्डोमा डुबेर बिहिबार दुई बालकको मृत्यु भएको हो। मोरङका प्रहरी उपरीक्षक नवराज कार्कीका अनुसार केराबारी 8 का तोयानाथ चौलगाईका छोरा 6 वर्षीय रामचरण र 10 वर्षीय भूपेनको खाल्डोमा डुबेर मृत्यु भएको हो।
कृष्ण क्रसर केराबारी गाउँपालिका पूर्व पालिका अध्यक्ष रोहित कार्की सहितको समूहले सञ्चालन गर्छ। क्रसर उद्योगको परिसरबाट केही दिन अघि ढुङ्गा गिटी निकाल्दा खाल्डो बनेको थियो। सो खाल्डो नपुर्दा दुई बालकको मृत्यु भएको हो। प्रहरीका अनुसार रामचरणको शव 3:30 बजे पोखरीमा फेला परेको थियो। उनका दाजु भूपेन बेपत्ता थिए। प्रहरीले खाल्डोमा खोजी गर्ने क्रममा साझा भूपेनको पनि शव फेला पारेको थियो। सुरुमा फेला परेको शवलाई प्रहरीले पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाएको छ। पछि खोजी गर्ने क्रममा फेला परेको दाजुको शव भने स्थानीयले निकाल्न दिएका छैनन्। क्रसरको लापरवाहीले दुई बालकको मृत्यु भएको भन्दै उनीहरूले छानबिन गर्न माग गरेका छन्। मोरङका प्रहरी उपरीक्षक कार्कीका अनुसार पौडी खेल्ने क्रममा बालकको मृत्यु भएको अनुमान गरिएको छ। उनीहरू कतिबेला खाल्डोमा पसे भन्ने खुलेको छैन, तर पौडी खेल्न गए जस्तो देखिन्छ। उनले भने थप अनुसन्धान भइरहेको छ। उनका अनुसार बालकका बुवा सोही क्रसरमा मजदुरी गर्छन्। यसका साथै आजका लागि समाचार यति नै। तपाईले यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। आजको दिन शुभ रहोस्। हस्त नमस्ते।